जय मसीह छ आदरणीय दर्शकहरू, आज हामीसँग गंगा प्रसाद आचार्य हुनुहुन्छ। उहाँ पछिल्लो समयमा ज्ञान वरदान आफ्नो प्रयोग गरेर नेपाली मण्डली विभिन्न व्यक्तिहरूलाई चङ्गाई गर्ने वरदान प्राप्त व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग बातचित कुराकानी गर्नेछौँ। स्वागत छ गंगा प्रसादज्यू, आराम हुनुहुन्छ?
जय मसीह, जय मसीह। आराम छु। मेरो गंगा प्रसाद आचार्य हो। जन्म चाहिँ रामपुर ठोक्सिला वार्ड नम्बर 6 उदयपुर हो।
तपाईँले येशू क्रिस्टको बारेमा, परमेश्वरको बारेमा कसरी सुन्नुभयो?
मैले विशेष गरी भन्ने हो भने चाहिँ म एउटा अलिक फटाफटा मान्छे हो, जाँड रक्सी खान्थेँ है। अब भनौँ न, अब बाहिर हिँडेको सानैदेखि इन्डिया, अब कतार पनि गएँ, तर अहिले यो 8 वर्षदेखि पुरा 9 वर्ष लाग्यो। अनि यो बिचमा चाहिँ मैले परमेश्वरलाई चिन्ने मौका चाहिँ यसरी पाएँ। मेरो फ्यामिलीलाई एक नम्बर बिमार, मतलब हामी डक्टरको पास गएर पनि निको नहुने, धामी झाँक्रीको पास गएर पनि निको नहुने। मलाई यो धामीको बारेमा पनि थाहा छ। म धामीहरू पक्रेर एउटा ढोले काम जस्तो, धुपरे काम जस्तो गरेर अब रक्सी र मासु खाएर पनि हामी रातभरि धामी झाँक्रीको अगाडि पछाडि लाएर हिँड्ने मान्छे हो। अनि प्लस अब हाम्रो घरमा चाहिँ अब भजन कीर्तन गर्ने 25-30 वर्षदेखि म इन्डिया थिएँ। अनि यस्तै यस्तै गरेर हिँड्यौँ। तर मैले क्रिस्चियन धर्म थाहा थियो, मुसलमान, हिन्दू, अब भनौँ न आफ्नो आफ्नो धर्म। तर यो मलाई यो साकार थिएन कि म त अब ठुलै मान्छे थिएँ, एउटा बाहुनको छोरा होइन। तर मैले परमेश्वरको योजना रहेछ। बाइबलले भनेको छ, आमाको पेटमा पठाउनुभन्दा पहिल्यै मैले तँलाई निर्माण गरेको हो, तँ चाहिँ मसँग थिइस्। त्यस्तै चाहिँ यो कुरा चाहिँ मैले आज बाइबल पढेर थाहा पाएँ। अनि आमाको पेटबाट पृथ्वीमा जन्म दिएर तँलाई नै मैले सम्हालेर डोर्याउँछु, म तेरो परमपिता परमेश्वर हुँ, मलाई विश्वास गर्नेहरूको लागि असम्भव केही छैन भन्नुभयो। साँच्चै नै यो वचन गवाईको साक्षीको पहिले मैले भन्दै पछाडि भन्नुपर्ने वचन तपाईँको मिडियामा, किन भन्दाखेरि म विगत 10-11 वर्षदेखि इन्डियामा छु। अहिले फ्यामिलीको साथ चाहिँ, पहिला त मेरो बिहे थिएन, बाहिर घुम्ने आउने गर्थेँ, तर अहिले फ्यामिलीको साथ छु। अनि मेरो बुढीलाई अचानक बिमारी हुँदाखेरि चारैतिर म घुमेँ, चारैतिर फिराएँ। अनि डक्टरकोमा लगो, धामीका लाने, डक्टरकोमा लगो, कमाइ आम्दानी पैसाहरू बहुत। अब म एउटा होटेलको चाइनिज फास्टफुडको कुक पनि हो, मेरो होटेल पनि खुदै थियो, तर त्यो पैसाले पनि केही काम गरेन। मेरो जीवनमा चाहिँ झन् रक्सी खाने, साथीहरूसँग झगडा गर्ने, इन्डियाको मान्छेहरूसँग। अनि फटालाई फटाइ काम लाग्छ अरे, मूर्खलाई मूर्खै काम लाग्छ अरे, होइन। अनि मैले चाहिँ यस्तो कुराहरू सिकेँ कि एउटा व्यक्तिले मलाई दुःख परेको बेला, कष्ट परेको बेला, एउटा अथवा डक्टर अथवा एउटा धामी अथवा एउटा चिनाहरू एउटा पण्डित भनौँ अथवा जनै लगाउने, म पनि एउटा जनै लगाउने जो होस्, तर एउटा यीशु मसीहको बारेमा उसले मलाई भन्यो, भैया हर दिन आप भाभी के लिए इधर भागते उधर भागते मैं देख रहा हूँ, लेकिन कभी मैं आपसे बात नहीं किया, लेकिन आज मैं एक बात करूँगा। उसले के भन्यो भने, भाइ तँ यो बुढीलाई यता र उता कुदेको देख्छु, तर यो परेसानी म छिमेकी रुमको, अनि यो परेसानी मैले देख्दाखेरि मलाई एउटा मन लाग्यो तँ एक चर्चमा जा। तर साँच्चै नै सर्वशक्तिमान परमेश्वर महान हुनुहुन्छ, जसले आकाश र पृथ्वी बनाउनु भयो, उहाँ जस्तो परमेश्वर यो संसारमा छैन। अनि आज मलाई प्रभुले सिधा बताउनु भयो कि चिकन तन्दुरी बनाउँछु भने, तर त्यो तन्दुरीको इज्जत हुँदैन, तर मैले बनाएका मोबाइल, घडी, फोटा अनि इत्यादि गाडी घोडा दुनियाँभरको चिजको इज्जत हुन्छ। त्यो चाहिँ व्यर्थ जस्तो लाग्यो मलाई। बाइबलले भन्छ व्यर्थ हुन् ती कुराहरू, जो कि स्वर्गमा विराजमान हुनुहुने परमेश्वर सच्चाइ र अद्भुत र महान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ यीशु मसीह भएर यस धरतीमा जन्मिनुभयो है। अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ मैले जुन चर्चमा टेकेँ, अब मलाई के थाहा र, म त एउटा बेउडा मान्छे, रक्सी खाने, बेलुका भएपछि होटलमा काम गर्ने मान्छे, अब सङ्गति त्यस्तै थियो। अनि मैले अहिले चाहिँ जाने कि हाम्रो एउटा मनुष्यको जीवनमा सङ्गति होइन, असल आत्मा र असल जीवन पाएको मान्छेलाई चाहिँ त्यो परमेश्वरको आत्माले नि डोर्याउनुहुन्छ। मैले यो कुरो पनि जाने, मैले अहिले तपाईँहरूलाई मिडियामा म भनिदिँदैछु, मैले यो कुरो पनि जाने, सबैले भनेको छ, कुनै पनि धर्मले नराम्रो नराम्रो नगर है भन्दैन, राम्रो गर भन्छ, तर त्यो नराम्रोबाट राम्रोमा आउनै सक्दैन। तर यीशु मसीह उद्धारकर्तालाई लिएर हिँड्ने, क्रुस बोकेर हिँड्ने र उसको आत्माको अधीनतामा रहने मान्छेले चाहिँ राम्रै राम्रो मात्र गर्छ, पापदेखि डराउँछ, आफैले पश्चाताप गर्छ, धर्मकर्मबाट डराउँछ। कुनै धर्मकर्म छैन, सत्य एउटै परमेश्वर हो भनेर भन्नुभएको छ। त्यसै गरी मैले यसरी त्यो व्यक्तिले भन्यो, ऊ क्रिस्चियन थियो, त्यो पनि थाहा छैन मलाई, केही थाहा छैन, तर मैले चर्चमा गएँ। त्यो चर्चमा गएको दिनदेखि विगत 3 वर्ष 3.5 वर्ष मेरो बुढी नसुत्ने, दिन रात तकलिफ, दिन रात धामी झाँक्री अनि एउटा यो डक्टरको पास दौडाउने व्यक्ति, त्यो रात आरामले सुत्यो, आरामले खायो। त्यहाँदेखि यो के हो? अनि फेरि म जाँदै गएँ, एउटा व्यक्तिले मलाई गेटमा भन्यो, 3 हप्ता त यहाँ आइज, 3 हप्ता भनेको 1 महिना हो। म गएँ, जति गयो म भिज्दै गएँ, मलाई थाहा छैन, बाइबल पनि पढेको छैन, जिर्फ आउने र जाने एउटा रकम बनाएँ। अनि त्यो रिस्ताले चाहिँ परमेश्वरले चाहिँ मलाई आज यहाँसम्म ल्याउनु भयो। परमेश्वर महान हुनुहुन्छ। अनि मेरो जीवनमा चाहिँ मैले प्रभु यीशुलाई ग्रहण गरेर पनि व्याक्रम रक्सी पनि खाएँ, तर जुन दिन रक्सी खाएर बेडमा सुतेँ त्यो दिन मलाई परमेश्वरले फ्याँकिदिनु भयो। त्यो दिनदेखि अहिलेसम्म मलाई मुखमा सुपारी छैन।
तपाईँको श्रीमतीलाई वास्तवमा के भएको थियो?
त्यो त अब म जान्दिनँ, तर मैले अहिले बाइबलको हिसाबमा जाने अनुसार मेरो श्रीमतीलाई र मलाई प्रभुको बोलाउट थियो। तर दुष्ट चाहिँ एउटा जस्तै भनौँ न, हाम्रो नेपालमा एउटा तपाईँको माओवादी र सरकारको टाइममा चाहिँ कस्तो युद्ध थियो नि, त्यो दुष्टहरूले चाहिँ नष्ट गर्न खोजेको थियो। तर मेरो बोलाउट र मेरो परमेश्वर र मेरो पत्नीको परमेश्वर चाहिँ सच्चाइ हुनको कारणले चाहिँ बचाउने बाटो र माध्यम चाहिँ परमेश्वर बन्नुभयो। तर अब आधा सुन्नु, अब बाबाको पास लिएर गयो, आधा प्यारालाइस भएर बाटैमा गाडी बोलाउनु पर्ने, हात खुट्टा नचल्ने, अनि फेरि घरमा आयो शान्ति नहुने, ब्याह बिमार डिस्के झगडा हुने, अब रक्सी खाने म त्यस्तै, मलाई पनि जिन्दगीको माया छैन, बुढीलाई पनि माया छैन, हामी अब मर्नको सिवा हामीले आत्महत्या गर्नुलाई ट्रेनको मुनि पनि सुत्न गयौँ, तर परमेश्वरले बचाउनु भयो अलिकतिले पनि। अनि अरू फेरि खान पिउन दुइटै बराबर, ए बुढी पनि खाइदेऊ आखिरी मरे मरिन्छ किन बाँच्नु पऱ्यो भन्ने, मस्त खाने पिउने बियर ल्याउने मासु ल्याउने काम गर्ने, के भन्छ जस्तो खायो त्यस्तै बुझायो, त्यसै गरी गऱ्यौँ। तर परमेश्वर महान हुनुहुँदो रहेछ। अहिले विगत 3 सालदेखि म फुल टाइम सेवाकाई गर्दैछु। एउटा असल एउटा दास भएर असल मिनिस्ट्री परमेश्वरले जिम्मेवारी दिनुभएको छ। मैले गर्दिनँ भन्दा पनि विश्वासी जीवन भएर पनि म गर्दिनँ, मलाई यो चाहिँदैन, म एउटा बाहुनको छोरो, किन तपाईँले मलाई यसरी अभिषेक गर्नुभयो, किन चुन्नुभयो, म वापस रक्सी खान्छु मर्छु भन्दा रातभरि सुत्न पनि दिनु भएन प्रभुले। यो 1.5 साल पहिलाको कुरो यो चाहिँ। अनि प्रभु हाम्रो महान हुनुहुन्छ। यस्ता ब्याकसट भएर मतलब एकदम दुःख तकलिफमा परेका, मर्नमा एकदम तरिका भएका मान्छेहरूलाई चाहिँ प्रभुले बचाउनु हुँदो रहेछ। अनि प्रभु चाहिँ महान हुनुहुन्छ।
तपाईँले जब मर्नको लागि तपाईँ चाहिँ उसमा जानुभएको थियो ट्रेनमा, भनेपछि त्यो बेलामा तपाईँ कसरी चाहिँ बाँच्न सफल हुनुभयो नि फेरि?
हजुर, ट्रेनमा त्यहाँ चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा मान्छेले ट्रेन आयो भन्यो, तर बुढाबुढीको हात जोडिरहेको थिएँ, तर अटोमेटिक त्यो प्रभुको योजना छ। तर त्यहाँ हामी लड्यौँ। अब ट्रेनको चाहिँ कस्तो हुन्छ, लिक हुन्छ, अनि त्यहाँ ढुङ्गा हुन्छ, हल्का चोट जस्तो भने, अनि त्यहाँदेखि हामी चाहिँ एउटा फेरि मन फिर्कायौँ। अनि फेरि रुममा आयौँ, अनि बाटोमा चाहिँ रुने बुढाबुढी, तर रुममा आएपछि चाहिँ के हुने भने फेरि झगडा हुने के। अनि मैले बुढीलाई छोडी पनि दिएको छ, फेरि बाहिर निक्ल्यो, एउटा प्रेम रहेछ कि यो चाहिँ अगापे प्रेम भनेको छ बाइबलमा, यीशु मसीहको यो प्रेम रहेछ क्या यो चाहिँ मलाई अहिले यस्तो लाग्छ। किनकि यत्रो काम गरेर, यत्रो हामीले एउटा धर्म कर्म गरेर हिँडेको व्यक्तिले आज यस्तो सङ्कट र मुसिबत मैले झेलेको छु 2-3 सालभित्रमा। तर अहिले त मैले भन्नु मेरो बुढीले र मैले काम पनि गर्दिनँ, प्लस छोरो दिनुभएको छ परमेश्वरले, मैले फुल टाइम सेवा गर्छु। मैले काम भनेको धरतीमा केही पनि गर्दिनँ, केही पनि गर्दिनँ।
भनेपछि तपाईँ अहिले सेवकाईमा हुनुहुन्छ फुल टाइम 3 वर्षदेखि, इन्डिया नेपाल गरेर तपाईँ?
सेवा फुल 3 वर्षदेखि इन्डिया नेपालको बिचमा, तर म बम्बई पुनामा बस्छु, बस्न चाहिँ फ्यामिली बम्बईमै छ होइन, तर नै इन्डियाको भन्दा भिजल चाहिँ धेरै नेपालको छ।
हजुर, नेपाल र इन्डियामा तपाईँ कहाँ? नेपालको।
मेरो हमेसै भविष्यवाणी मलाई दर्शन नेपालको छ।
अब तपाईँले सेवकाई हामीले तपाईँको देखिरहेको छौँ होइन, तपाईँ पछिल्लो समयमा एकदमै विभिन्न व्यक्तिहरूलाई निको पार्ने अगमबानी दिने कामहरू गरिरहनु भएको छ।
हजुर
यो ज्ञान वरदान तपाईँको श्रीमतीले पूर्ण रूपमा निको भएपछि होइन, त्यो तपाईँले ज्ञान वरदान प्राप्त गर्नुभयो।
हजुर। यो चाहिँ कस्तो भन्नुहुन्छ भने अब तपाईँले भन्नु राम्रो कुरो मिडियाले सोध्नुभयो, बहुत राम्रो कुरो। मेरो बुढी अङ्गुठी छाप, पढाइ लेखाइ छैन। मैले अब बाहुनको छोरो अलिकति लोभी नै थिएँ त्यतिखेर होइन, रक्सी खान पाइन्थ्यो। अब प्रभुलाई नजानेको मान्छेले नचिनेको मान्छेले आज बाइबल पक्रेँ, भोलिपल्ट बत्तिसमाले, पर्सिपल्ट म चर्चमा गएर प्रभु भोज खाएर म इन्डिया लागेँ। तर मेरो बुढीले भन्यो मलाई बाइबल किनिदिनु भन्दाखेरि तिमीलाई पढ्न लेख्न आउँदैन, म पढेर सुनाउँछु, पढ्दैन भन्दाखेरि मेरो बुढीले भन्यो हजुरआमाहरूले भनेको बाइबल सिरानमा राख्यो भने भूतपिरत लाग्दैन अरे भन्यो। ल ठिकै छ भने तिमीले 300 रुपियाँ त्यसै लाने पऱ्यो भने मैले 300को बाइबल किनेँ। तर परमेश्वरको योजना यस्तो हुन्छ कि अन्धोलाई आँखा दिने, लङ्गोटोलाई चलाउने, बहिरोले सुन्ने, लाटोले मरेकोले जिउँदो गर्ने परमेश्वर। र आज पनि दास, असल दासद्वारा मरेको मान्छे जिउँदैछ, मसँग छन्। मैले अहिले जुन सेवा गर्दैछु एउटा यो संसारको अन्धकारको बिचमा र दुष्टको बिचमा, किनकि मलाई दान व्रत त्यस्तै दिएको छ प्रभुले। फेरि व्याकरणमा जस्तो रुएर हिँडेको छ त्यस्तै गरी आँसुमा हँसाउनु भएको छ अहिले मैले परमेश्वरले चाहिँ। अनि मैले चाहिँ यो ग्यारेन्टी हो, मैले यो दान, यो भनौँ न भूत प्रेत शैतान यस्तो रोगी बिमारी, अहिले पूर्वमा पनि अस्ति यहाँ ट्युमर अहिले बोलाइरहेछ, क्रिस्चियनको खिलाफ बोल्ने मान्छे यहाँ ट्युमर एउटै प्रार्थनामा आत्मामा उडाइदिनु परमेश्वरले। 2 घन्टा मलाई हेऱ्यो, ट्युमर गायब भन्यो।
अहिले उसले मलाई बोलाउँदैछ, ऊद्वारा धेरै मिनिस्ट्री त्यहाँ नयाँ विश्वासीहरू भएको छ, नयाँ अन्य जातिहरू आएर ग्रहण गर्दैछ, त्यो व्यक्तिलाई ल्याइदियो भने म झापा पनि जाँदैछु। अहिले त तपाईँहरूको काठमाडौँमा बिचमा आएँ होइन। अर्को कुरो के हुन्छ भन्नुहुन्छ भन्दाखेरि मैले बाइबल क्लासको देखेको पनि छुइनँ। अनि म पनि एउटा सिम्पल र साधारण व्यक्ति, अनि मेरो बुढी पनि एउटा सिम्पल र साधारण, तर हाम्रो माग र हाम्रो बोलाउट चाहिँ परमेश्वर सच्चा हुनको कारणले हाम्रो उपास र प्रार्थनाद्वारा नि परमेश्वरले मलाई यसरी दान वरदान दिएको हो। मैले यो पनि होइन भविष्यवक्ताको पछाडि कुदेँ, सेवकहरूको पछाडि कुदेँ, लगभग 4.75 लाख जति त मेरो व्यवहारमा डुबेर ऋणमा आत्महत्या गर्ने अवस्थामा परेपछि पनि मलाई परमेश्वर बुढा र बुढी, हेर्नु म आज मिडियाबाट भनिदिन्छु, पति र पत्नीको शरीरलाई पनि बिजाउने एउटा मरुभूमि हुन्छ। त्यही भएर एजकेलको पुस्तकमा लेखेको छ, जब सुक्खा भूमिमा गएर एजकेलले बोलेपछि चाहिँ त्यहाँ सेना भएर आराधना गर्छ। हामी विश्वासीहरूले त्यो कुरो थाहा पाइँदैन, तर हामीलाई यो कुरो थाहा हुन्छ कि हामी क्रिस्चियन हौँ, नथिङ, क्रिस्चियन होइनौँ, हामी पिता र पुत्र पवित्र आत्माको हौँ। अनि हामीलाई यो कुरो चाहिँ स्पष्ट थाहा पाउनुपर्छ कि परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वरको आराधना जिउँदो गर्नुपर्छ। हामीलाई पढ्न लेख्नको केही जरुरत छैन, पिता पुत्र पवित्र आत्मा जो भित्र हुनुहुन्छ उहाँ स्वतन्त्र भएर सेवा गर्छ। अनि आज मलाई मेरो बुढीलाई एउटै जस्तो दान वरदान छ। म र मेरो बुढी भयो भने उसले पनि आत्माबाट देख्छ, भविष्यवाणी पनि गर्छ, उसलाई पनि हिलिङको, उहाँलाई पनि आत्मा छुटाउने। अब मलाई गल्ती भयो भने मेरो बुढीले डाइरेक्ट सपनाबाट दर्शन दिनुहुन्छ प्रभुले, अनि यस्तो हुँदैछ है, प्रार्थना गर्नु भन्छ। हिजै अस्तिको कुरो मात्र मलाई यस्तो कुरो भयो कि मान्छेहरू कसैले बोले खिलाफ बोल्यो भने उनीहरूलाई दुख्यो अथवा मलाई दुख्यो भने मेरो बुढीलाई चाहिँ यसरी बताउनुहुन्छ परमेश्वरले।
तपाईँ बुढाबुढी नै सेवाकाईमा लागिरहनु भएको छ भनेपछि तपाईँको श्रीमतीलाई पूर्ण रूपमा चङ्गाई भयो।
सेवकाईमा लागिरहेछ पुरा पुरा। मेरो बुढीलाई मलाई त्यो रोग र बिमारले भनेको त म थाहा नै छैन नि अब।
त्यसपछि तपाईँको त्यो गलत कुलतबाट पनि तपाईँले पूर्ण रूपमा छुटकारा दिनु।
बिल्कुल बिल्कुल बिल्कुल। त्यो अहिले त तपाईँलाई भनौँ न, रक्सी खाने, बुढीलाई कुट्ने अथवा रोगी बिमारीहरू झगडा गर्ने, सिर्फ मलाई गएर खडा हुनुपर्छ, परमेश्वरले अटोमेटिक चलाउनुहुन्छ।
अब तपाईँले विभिन्न चङ्गाईका ज्ञान वरदान प्राप्त गर्नुभएको छ।
हजुर,
यो ज्ञान वरदान त तपाईँले कसरी प्राप्त गर्नुभयो?
पहिलो नम्बर मैले यो दान वरदानको लागि उपास, मेरो जीवनमा त्याग। अनि यो चाहिँ हकिकत हो, हामी विश्वासीहरूले मर्नै पर्छ यीशुलाई बचाउनलाई। हामी नमरिकन यीशु हाम्रो जीवनमा बाँच्नुहुन्न। अनि मैले चाहिँ यो उपासबाट पाएको, अनि ज्यादा बाइबल पढ्थेँ, अनि मेरो बुढी पनि त्यही हो, उपास प्रार्थना ज्यादा बाइबल। म लगभग 3-4 घन्टा 6 घन्टा म घुँडा टेकेर प्रार्थना गर्छु दिनमा, 2-3 घन्टा जम्मा गरेर म बाइबल पढ्नु प्रार्थना गर्नु 6 घन्टा 5 घन्टा म बिताउँछु। जब मलाई प्रभुको एउटा प्यार भयो, एउटा प्यासी भएँ म, अनि त्यहाँदेखि चाहिँ मलाई यो संसारको धन सम्पत्ति यो चाहिँ मेरो लागि चाहिँ केही होइन रहेछ क्या, आकाश मुनि र पृथ्वीमाथि चाहिँ मेरो केही होइन रहेछ भनेर मलाई यो अनुभव भएर चाहिँ म सिर्फ प्रभुको खोज्छु। यो सेवा पनि होइन, सेवा पनि मेरो लागि केही होइन, तर प्रभुको खोज्छु। प्रभुले भनेको छ मलाई खोज्नेहरूको लागि पृथ्वी आफै पछ्याएर आउँछ, धन सम्पत्ति आफै पछ्याएर आउँछ। र आज मेरो मिनिस्ट्रीमा त्यही छ, म कसैलाई माग्दिनँ र मैले कसैलाई पनि यसरी मैले एउटा मिनिस्ट्रीमा पनि मैले चाहिँ अधिकारले चाहिँ दिएको पनि छैन। म स्वतन्त्र तरिकाले गर्छु जसरी पवित्र आत्माले गराउनुहुन्छ।
यो चङ्गाई तपाईँले प्राप्त गर्नुभयो होइन, तपाईँले एउटा प्रभुसँग बिताएको कारणले, प्रभुसँग सम्बन्ध भएको कारणले होइन, तपाईँले आफ्नो मिनिस्ट्री पनि के तर परमेश्वर महत्त्वपूर्ण भनिरहनु भएको छ।
हजुर,
यो एकदमै महत्त्वपूर्ण छ विश्वासीहरूको लागि, हामी क्रिस्चियनहरूको लागि।
हजुर हजुर हजुर
अब यो चङ्गाई धेरै मानिसहरू बिरामी छन् आज होइन, क्रिस्चियन गैर क्रिस्चियन विभिन्न रोग बिमार होइन, शैतानको बन्धनबाट छन् व्यक्तिहरू, विशेष गरेर क्रिस्चियनहरू चाहिँ यी रोगबाट अझै ग्रसित छन्।
हजुर हजुर हजुर।
तपाईँले यसबारेमा के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि अहिले हामीलाई बाइबल पुरा जानेर एउटा बाइबलको कोष लिएर हिँड्नुभन्दा पनि पिता पुत्र पवित्र आत्माको दान वरदानबाट र पिता पुत्रको पवित्र आत्माको आज्ञाकारी भएर हिँड्नु चाहिँ आशिष हो भन्छु। किन भन्दाखेरि मेरो जीवनमा भएको, अरूकोलाई म भन्दिनँ। किन भन्दाखेरि जुन म एउटा व्यक्ति एउटा साधारण हो, मेरो श्रीमती साधारण हुनाले अहिले मेरो बच्चाले पनि भविष्यवाणी गर्छ, 6 वर्षको बच्चा छ। अस्ति नै एक दिन आएर डाइरेक्ट भन्यो त्यो कोडको बारेमा, उसलाई थाहा भएन, उम्ला यस्तो हाम्रो मिनिस्ट्रीमा यस्तो उम्ला भएको, खुट्टा यस्तरी सरिएको, यो जान्छ बाबा, अब तपाईँलाई चाहिँ यस्तरी चलाउनुहुन्छ प्रभुले भनेर उसले भविष्यवाणी गर्यो। तर मैले चाहिँ यसरी गर्छु कि मैले हरेक क्रिस्चियनहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि व्यवस्थामा पढ्नुहोस्। मोसेलाई परमेश्वरले ढुङ्गोबाट आशिष दिन्छु इजरायललाई भनेको छ कि मान्छेले यो किन बुझ्दिँदैन? ढुङ्गाबाट आशिष दिन्छ। हामी विश्वासीको खुनको, यीशु मसीहको क्रुसको खुनले धोएर यीशु मसीहले चिरिएको शरीरमा लुकेर व्यवस्थाभित्र बाँधिएका सन्तान भएपछि हामीलाई टेकेको पाइलाबाट आशिष आउँछ।
मेरो भनाइ चाहिँ। तर हामी आज्ञाकारी भएर चल्यौँ भने चाहिँ हामीले मसीह जीवन जिउनलाई दुःख पर्दैन सर। किन भन्दाखेरि मसीह जीवन भनेको आशिषित जीवन हो, उद्धार र मुक्तिको जीवन हो। तर त्यो चिजलाई नथाहा पाएर आज हरेक बच्चाहरूमा मैले पनि देख्दैछु मिनिस्ट्री जीवन जब मलाई खोलेर दिनुहुँदैछ प्रभुले, आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको बच्चाहरू बिग्रिरहेको छ मोबाइलबाट, नेटबाट। अब यस्तो तरिकाले दुष्टले बिगार्दैछ कि जब हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने अब के भन्छ हामीले अहिले यीशु मसीहको सुसमाचार बारेमा हामीले मोतीदेखि हेऱ्यौँ भने हामीले सतर्क हुनैपर्छ। अगर हामीले सतर्क भएनौँ भने जिन्दगी बर्बाद बनाउँछ। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु, एक पोता आलु ल्याउनुहोस् अनि एउटा कुहिएको बिचमा राखिदिनुहोस्, एक दिनमा कुन छ भने जस्तै हो। शैतानलाई एउटा केस जति अधिकार दिनु र विश्वासीहरूले र आमा बुवाहरू आफ्नो सदस्यहरूले नजानिकन चाहिँ विश्वासीहरू छोराछोरीहरूलाई चाहिँ एउटा लापरवाही छोडियो भने छोराछोरी जस्तो बिग्रेको मैले धेरै ठाउँमा बिग्रेको देखेको छु र मैले यो मिडियालाई भनिदिँदैछु। किनकि हामीले आफ्नो बच्चाहरूलाई अनि एफिसीको पुस्तकमा लेखेको छ, नयाँ करारमा पुरा लेखेको छ कि ठुलोको सानोले ठुलोको अधीनतामा रहनुपर्छ र माया पाउनुपर्छ। पति पत्नीको बारेमा पनि छ। यस्तो चाहिँ मिडियालाई मैले अब भन्नुलाई टाइम छैन होइन, धेरै कुराहरू छन् मलाई प्रभुले दिएको, पति पत्नीको बारेमा, युथको बारेमा, बच्चाको बारेमा, वृद्धको बारेमा, कुन व्यक्ति आज स्वर्ग जान्छ परमेश्वरको बारेमा, कुन व्यक्ति पिताको पास जान्छ, कुन व्यक्ति पहिलो र दोस्रो तेस्रो स्वर्गमा बस्छ, कुन यी क्रिस्चियनले चाहिँ नर्क फ्याँकिन्छ, नर्कमा चाहिँ कुन मुसीबतको जग्गामा क्रिस्चियन। आज तपाईँलाई भन्नु नि, क्रिस्चियनहरूले गल्ती गरेर नर्कमा फ्याँक्यो भने 10 के भन्छ त्यो 10 कुमारी बत्ती निभेर बत्ती बाले जस्तो स्टोरी बन्छ। त्यो चाहिँ फ्याँक्यो भने सबैभन्दा दुःख र अलकत र सबैभन्दा तकलिफ चाहिँ नर्कमा क्रिस्चियनहरूलाई छ। त्यो चाहिँ मलाई परमेश्वरले धेरै कुराहरू देखाउनु भएको छ दर्शनद्वारा, सपनाद्वारा, प्रार्थनाद्वारा। अनि एउटा चाहिँ म चाहिँ भिजल देखेको, मतलब एउटा भिजलद्वारा आगोको ज्वाला देखेर चाहिँ अनि परमेश्वरले यसरी चलाएको हुनाले चाहिँ अहिले तपाईँहरू मिडियाले मसँग एउटा इन्टरभ्यू लिन मतलब यो समय परमेश्वरले दिनुभयो, म परमेश्वरलाई धन्यवाद दिन्छु। विश्वव्यापी मण्डली हामी एउटा नेपाली दाजुभाइहरू अनि हामी सबैभन्दा पनि क्रिस्चियन परिवारहरूले चाहिँ होसियार गर्ने समय आयो। किन भन्दा बाइबलमा भनिन्छ आखिरको समय आएको छ। अब भनेको अन्तको दिनमा चाहिँ राम्रो, अब हामीले उत्पत्तिमा पढ्ने हो भने एउटा हावाको कानीलाई हेर्नुहोस्, सेकेन्ड स्वर्ग थियो पृथ्वी, आज हावाको कामीलाई हेर्नुहोस्। तर तपाईँहरूले कसरी बाइबल पढ्नुहुन्छ, कसरी बच्चाहरूलाई शिक्षा दिनुहुन्छ मलाई त्यो थाहा छैन। तर हामी धेरै सतर्क हुनुपर्छ, किनकि दुष्टले हामीलाई त्यति नै बर्बाद गरेको छ। र आज हेर्नु, मलाई एउटा दुःख लाग्दो कुरो म मिडियालाई भनिदिन्छु अनि सबैले यसमा प्रार्थना गरौँ। म पनि यो प्रार्थनामा सहित छु। किन भन्दाखेरि मान्छेले कहिले खिलाफ बोल्छन्, कहिले के भन्छन्। हेर्नु, मोतीको पुस्तकमा लेखेको छ, पिता पुत्र पवित्र आत्माको नाममा बत्तीस प्रचार गरेर सुसमाचार सुनाऊ आफ्ना 12 चेलाहरूलाई, अनि त्यहाँदेखि तिमीहरूले गर जगका अन्तसम्म बत्तीसमा दियाऊ स्वीकार्नेहरूलाई भनेको छ। तर अन्य जातिलाई भनेको छ त्यहाँनिर हेर्नु है, तर बाहिरको मान्छे क्रिस्चियन कोही छैन, 12 चेलालाई अघि आज्ञा दिएको छ। तर आज मेरो मिनिस्ट्री चाहिँ क्रिस्चियनको घरभित्र छ, सबैभन्दा नाम बोली बोली निक्लेको छ। अनि मलाई पनि अचम्म लाग्छ। अनि मैले अन्य जातिकामा गएर प्रचार गरौँ कि विश्वासीहरूकोमा गरौँ भन्छु। अनि परमेश्वरले चाहिँ मलाई त्यसरी चलाउनु भएको छ र अन्य जातिहरू चाहिँ अलिकति कम छ र विश्वासीहरूको मिनिस्ट्रीमा चाहिँ ज्यादा छ।
भनेपछि तपाईँले विश्वासीहरूलाई प्रार्थना गरिदिने, विभिन्न भूत आत्मा दुष्ट अन्धकारका शक्तिबाट भएका व्यक्तिहरूलाई तपाईँले गरिरहनु भएको छ।
हस्,
यो चाहिँ येशूको कारणले भइरहेको छैन।
यो त पवित्र आत्माको कारणले, मैले गर्ने होइन। मैले त त्यहाँ गएर खडा, मैले भनौँ न हिजो आज पनि यस्तो खालको मान्छेले ओजन गर्ने मान्छेलाई पनि तकलिफ परेछ। सिर्फ म खडा हुन्छु, कसरी चलाउनुहुन्छ पवित्र आत्मा थाहा हुन्छ, मैले केही गर्ने होइन। मसँग त ज्ञान बुद्धि छैन, म त एउटा थपना हो, म त एउटा भक्कारी हो, तर भित्र अन्न चाहिँ उहीँ हुनुहुन्छ अनि ऊद्वारा चाहिँ अरूले खाएर तृप्त पाइरहेछन्। अब मेरो नाम गंगा प्रसाद आचार्य हो, फेसबुकमा नेपालीमा आइडी छ। अहिले गएर मेरो फेसबुकमा जोडिएको साथीहरूलाई मैले नदेखेकोलाई शब्दबाट चङ्गाइ पाएको छ।
हजारौँ मानिसहरूले हेर्छन् अहिले हाम्रो मिडियाबाट, वचन टिभीबाट।
हजुर हजुर
जो व्यक्तिहरू क्यान्सरका पीडित छन्, जो चाहिँ अहिले चाहिँ ठुल्ठुला गम्भीर रोगबाट एकदमै ग्रसित छन्, उहाँहरूको लागि तपाईँले अहिले प्रार्थना गरिदिनुहुन्छ उहाँहरूलाई?
हजुर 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 हजुर, म ठिकै छ, म प्रार्थना गरिदिन्छु। सबैजना हेर्नेहरूले मलाई होइन परमेश्वरलाई विश्वास गर्नुहोस्, तपाईँहरू जग्गामा चङ्गाइ पाउनुहुन्छ। किन भइराखेको छ। मैले मेरो चाहिँ मिडियालाई यो भन्न चाहन्छु है, सबै चाहिँ ज्यादा चाहिँ मेरो प्रार्थनाद्वारै भएको छ। मेरो यस्तो सेवाकाई खोलेर हिँडेको छु, जसले एउटा घरमा बोलायो भने पनि म चाहिँ एउटा सानो बनेर भित्रिँदैछु। किनकि मलाई दान गर्दा चाहिँ फेरि अहिले मेरो एउटा बहिनी छ झापाको, उसलाई सोद्धाखेरि उसले गन्दाखेरि 9वटा दानमा भित्रमा तपाईँलाई चलाएर रहेछ भन्यो। अनि म पनि हाँसेँ। तर कसरी चलाउनुहुन्छ भने मेरो चाहिँ प्रार्थना यस्तै थियो पहिलेदेखि, जुन व्यक्ति जुन मनुष्यलाई जरुरत छ, बच्चालाई होस्, वृद्धलाई होस्, जवानीलाई होस्, दिमाग बुद्धि मनुष्यको आफ्नो आफ्नो तरिकाले गडले दिएको छ दान। त्यसकै अनुसार पवित्र आत्मा नौ दान नौ फल, यो पनि एउटा दान हो। अनि गडले दिएको, यो चाहिँ मसिहले दिएको, कलवरी क्रुसबाट पाएको खुनको धाराबाट, अनि त्यो उहाँको चाहिँ चिरिएर उनिएको शरीरको त्यो व्यवस्थाभित्रको प्रेमबाट पाएर लुछेर लिएकोहरू हो। अनि यसको लागि चाहिँ म प्रार्थना गरिदिन्छु। म केही होइन, म एउटा थपाना हो। म आज सबै मिडियामा हेरिराख्नु हुने रोगी बिमारीहरू चङ्गाइ होस् भनेर म एउटा सानो प्रार्थना गर्छु। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। असम्भव केही छैन, तपाईँमा सम्भव छ। तर त्यस्ता पीडितमा परेका छोराछोरीहरूलाई छुटकारा चङ्गाइदिनुहोस्, रोगी बिमारीहरूलाई चङ्गाइदिनुहोस्, मृतकमा दौडिराखेहरूलाई त्यो दरवाजा बन्द गरेर परमेश्वर आफ्नो बाटोमा डोर्याउनुहोस्। म यो प्रार्थना गर्छु तपाईँलाई। मेरो यीशु, जसरी तपाईँले शब्दबाट आफ्नो महिमा प्रकट गर्नुभएको छ, जसरी तपाईँले अन्धबाट आफ्नो महिमा प्रकट गर्नुभयो, जसरी एउटा लाजर जस्तो मरेको मान्छेलाई बाहिर निकालेर आफ्नो महिमा प्रकट गरेको रिबा सेखे रेबे, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अद्भुत तरिकाले गर्नुहोस्। जसरी मेरो नाम गंगा प्रसाद आचार्य फेसबुक नेपालीबाट कति मान्छे अहिले अमेरिकामा छन्, युएसमा छन्, देश विदेशमा छन्, इन्डियामा अनि नेपालमा जतिले पनि मसँग जुडेर चाहिँ एउटा शब्दबाट मलाई हेरौँ, तपाईँलाई हेर्न पाए हुन्थ्यो, तपाईँलाई जोड्न पाए हुन्थ्यो, तपाईँको मैले यस्तो सुने, यस्तो फेसबुकमा हालेर रहेछ भनेर त्यसरी चङ्गाइ पाएछन्। त्यसै गरी हरेक रोगी बिमारीहरू येशूको रक्तबाट चङ्गाइ पाउन्, येशूको सामर्थ्य नामबाट चङ्गाइ पाउन्, छुटकारा पाउन्। अनि प्रभु ती मान्छेहरू तपाईँका बनुन्, तपाईँको महिमा गरून्। यस पृथ्वीमा तपाईँ मनुष्यको लागि आउनुभयो, कुनै जीव जन्तुको लागि होइन, आकाश र पृथ्वीलाई बनाउन होइन, मनुष्यलाई असल बाटो देखाउन आउनुभयो। पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिन्छु। आज यो मिडियामा हेरिराख्ने हुने हरेक रोगी बिमारी चङ्गाइ हुनुपर्छ। हिजो पनि चाबेलमा एउटा व्यक्ति चङ्गाइ भएर आज 3 तला बिल्डिङ छ, पुरा विश्वासी छ, आउनु भनेको छ, तर मलाई समय छैन। पवित्र आत्मा तपाईँले मद्दत गर्नुहोस् यस्ता रोगी बिमारीहरूलाई बाटो देखाउनलाई अनि सत्यको बाटोमा टेकाउनलाई। म सारा महिमा तपाईँलाई दिन्छु। पिता पुत्र पवित्र आत्मा उद्धारकर्ता येशू नासरीतको नाममा आमेन।
आमेन। हुन्छ, अन्तिममा के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
विश्वमा छरपटरिए, विश्वमा देश विदेशमा एउटा गुलामी भएर जिउनेहरू दाजुभाइ हामी नेपाली सबै परिवारहरूमा म सब पहिलो प्रथम जयमसी भन्छु। अनि अन्य दाजुभाइहरू धेरै मसँग लिङ्क भएको हुनुहुन्छ, उहाँहरूलाई म अझै पनि प्रभुले आशिष दिनुभएको होस्। अनि अझै पनि हामीलाई आशिषको बाटोमा अनि उहाँको वादा र व्यवस्थामा ल्याएर चाहिँ डोर्याउनु भएको होस्। अनि साना बच्चाहरूदेखि लिएर युथहरू वृद्धहरूले चाहिँ पवित्र आत्माबाट उद्धार पाउन् अनि सही परमेश्वरको अब अन्तिमको समय चाहिँ स्वर्गको बाटो टेक्न पाउन् अनि स्वर्गमा आराधना गर्न पाउन्। किनकि परमेश्वरले स्वर्गदूतलाई छोडेर हामीलाई मनुष्यलाई बचाउन आउनुभयो। म सबैलाई भन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्छु। म इन्डियामा बस्छु, मेरो एउटा बच्चा छ, मेरो पत्नी, म फुल टाइम मिनिस्ट्री गर्छु विगत 3 सालदेखि। अनि मलाई त्यसै गरी प्रभुले चलाउनुहुन्छ। न म मेरो घर आफ्नो छैन, मैले पृथ्वीमा मेरो नाममा यति एउटा बाल जति पनि माटो छैन, तर पनि म प्रभुमा खुसी छु, आनन्दित छु। मलाई जब प्रभु पाएँ तर त्यो दिनदेखि म यो धन सम्पत्ति, यो सुन चाँदी हिरा मोती न मेरो बुढी न म एउटा सिम्पलबाट सेवा गर्दैछु। अझै पनि म सानो भएर सिम्पलबाट तपाईँहरूको सामने यसै गरी पुग्न सकौँ अनि त्यसै गरी तपाईँहरू रोग बिमारीबाट छुटकारा पाउन सकेको होस्, प्रार्थना गरिदिनुहोस्। परमेश्वरले आशिष दिउन्। धन्यवाद। जय मसीह।